नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ र हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र धेरैभन्दा धेरै साथीहरूले हेर्नु भएको छ। हामी यहाँहरूलाई, हाम्रा दर्शक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र धेरैजना साथीहरूले बाख्राकै विषयमा कुरा गर्नुभएको छ। हुन त हामी कृषिसँग सम्बन्धित धेरैवटा भिडियोहरू राख्ने गर्छौँ। आज म धेरै समयपछि तपाईँहरूमाझ उपस्थित भएको छु। अलिकति कार्यव्यस्तताको कारणले हामीले चाहिँ धेरै च्यानलहरू अलि राम्रोसँग बनाउन सकेका छैनौँ। आज चाहिँ हामी युवा साथीहरू हाम्रो यो युट्युब च्यानलमा मैले धेरै पटक भन्ने, मैले जुनसुकै कार्यक्रममा पनि भन्ने गरेको छु, अधिकांश साथीहरू मलेसिया, अरब लगायतका देशहरूमा हुनुहुन्छ जो श्रमका लागि विदेश जानुभएको छ। म उहाँहरूलाई नै लक्षित गरेर आजको कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। र त्योभन्दा अगाडि तपाईँहरू यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र लाइक कमेन्ट गरिदिनु हुन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बस्दै गरेको ठाउँबाट ठाउँको नाम लेखेर पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हामी यो धेरैजना साथीहरूको चासो हुने गर्छ, अनुदानहरू कसरी ल्याउने, अनुदानहरूका लागि के के काम गर्नुपर्छ। म एकदमै छोटकरीमा तपाईँहरूमा आज केही कुरा राख्न चाहन्छु, फेरि अर्को समय हामी अलि विस्तृत रूपमा जाउँला। सर्वप्रथम त हामी अहिले नेपाल सरकारले विभिन्न खालका कार्यक्रमहरूमा, कृषिका कार्यक्रमहरूमा अनुदान दिने गर्दछ। यो अनुदानको कार्यक्रम कसरी आउँछ भन्ने कुरामा सर्वप्रथम त तपाईँहरू दर्ता भएको संस्था हुनुपर्छ। दर्ता भनेको के हो भने घरेलु कार्यालय या स्थानीय निकायमा तपाईँहरूले विषय खुलाएर, जस्तो बाख्रा पालन या गाई पालन, भैँसी पालन या कृषि कामका लागि मौरी पालन, तपाईँ कुन विषयका लागि हो त्यो विषय किटान गर्नुहुन म अनुरोध गर्दछु। त्यति गरिसकेपछि तपाईँले स्थायी लेखा नम्बर, जसलाई पान नम्बर भनिन्छ, तपाईँ चाहिँ आन्तरिक राजस्व कार्यालयबाट तपाईँले पान नम्बर लिनुपर्ने हुन्छ। यति दुईवटा कुरा भइसकेपछि तपाईँको नागरिकता स्वतः हुन्छ। तिनवटा कुरा तपाईँहरूसित पुग्छ। र जहिले पनि तालिमहरू लिएको छ कि छैन भनेर हेर्ने गर्छ। यस्ता अनुदानका कार्यक्रममा तालिमलाई पनि 10 नम्बरहरू राख्ने गर्छन् भने तपाईँले त्यस्ता सम्बन्धित तालिमहरू तपाईँसित सर्टिफिकेट छ कि छैन, तपाईँले गर्ने कार्यमा यो तालिमको छैन भने तपाईँ त्यो तालिम पनि लिनुहुन, त्यसले 10 नम्बर पुग्छ। र विदेशबाट फर्केर आउनु भएको साथीहरूको चाहिँ विशेष गरेर रिटर्न ब्याक भएको भिसाहरू चाहिँ हेरिन्छ, पासपोर्टहरू हेरिन्छ, यसमा पनि 10 नम्बर राख्ने गर्छ। द्वन्द्व पीडितहरू भनेर राख्ने गर्छ 10 नम्बर। यी कुराहरूलाई तपाईँहरूले आफ्ना डकुमेन्टेसनहरूमा सुरक्षित राख्ने र त्यति गरिसकेपछि सरकारले कुन खालको मोडलमा कुन खालको अनुदानका फाइलहरू निकालेको हुन्छ त्यसमा चाहिँ स्पष्ट तपाईँहरूको आफ्नो भिजन र जहिले पनि अनुदान दिने कुरामा सरकारले नवीनतम कुरा के हो, प्रोजेक्टले दिने कुरा के हो भने तपाईँको नवीनतम के हो, त्यो भित्रको मूल्य श्रृङ्खला के हो। जस्तो बाख्रा मात्रै पाल्छु, घाँस काट लाउँछु, बाख्रा मात्रै पाल्छु भन्ने नवीनतम कुरा होइन। तपाईँ बाख्राको दुधको लागि बाख्रा पाल्नुहुन्छ या बाख्राको दुधबाट तपाईँ चिज बनाउनुहुन्छ, त्यो चाहिँ एउटा के हो त मूल्य भ्यालु चेन्ज हो। जस्तै बाख्रा पाल्ने साथीहरूले के गर्नुपर्छ त, बाख्रा मात्रै पालेर भने बाख्राको जुतोलाई कम प्याकिङ गरेर बेच्छु अथवा मासुलाई चाहिँ म चाहिँ सुकुटी ड्राई मिट बनाएर बेच्छु भन्ने जस्ता कुराहरूलाई चाहिँ हामी नवीनतम कुराहरू मान्ने गरिन्छ। र घाँसको हकमा चाहिँ साइलेज बनाउँछु, हे बनाउँछु, घाँसको चाहिँ प्याकिङ बनाएर बेच्छु भन्ने कुराहरू यिनीहरू के हुन् त नवीनतम कुराहरू हुन्। यी कुराहरूलाई जोडेर तपाईँले प्रपोजलहरू बनाउनु पर्ने हुन्छ। यो प्रपोजल बनाउनका लागि धेरै साथीहरू झोला बोकेर धेरै महँगा महँगा प्रपोजलहरू बनाउने मान्छेहरूलाई पैसा तिरिरहेको देख्छ। जरुरत छैन त्यसो गर्न। तपाईँहरू सिम्पल तरिकाले तपाईँको आफ्नो भिजन लेख्नुहोस्, तपाईँका कुराहरू लेख्नुहोस्। नेपाल सरकारले अहिले अधिकांश प्रोजेक्टहरूले एकदम सरल भाषामा तपाईँले आफूले गरेको के हो, गर्न खोजेको के हो, यी कुराहरूमा छ। र अब अझै म स्पष्ट पार्न चाहन्छु, अनुदान भनेको तपाईँले गरेको कुरालाई दिने हो। तपाईँले अब आगामी गर्ने काम के हो त प्रोजेक्ट। जस्तो तपाईँसित एउटा 50वटा बाख्रा अट्ने खोर थियो भने अबको प्रोजेक्टमा त्यो 50वटा बन्ने ले पैसाले भन्ने होइन, तपाईँले चाहिँ अर्को 50वटा अट्ने चाहिँ खोर बनाउनका लागि पैसा माग्ने, त्यसमा चाहिँ तपाईँहरूको साझेदार, तपाईँ र त्यो प्रोजेक्ट बिचको साझेदार हुन्छ। र अहिले नेपाल सरकारले पशुपालनमा बाख्रा र गाई भैँसीमा विशेष गरेर एनएलएसआइपी भन्ने एउटा प्रोजेक्ट ल्याएको हुनाले त्यो प्रोजेक्टले चाहिँ के गर्छ त 50% उसले अनुदान दिने, 30% तपाईँले बैङ्क लोनबाट लिनुपर्ने हुन्छ भने 20% चाहिँ तपाईँको आफ्नो नगदबाट हाल्नुपर्ने हुँदाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ, यस्तो कामको लागि आफ्नो फर्मको नाममा बैङ्क खाता खोल्ने, बैङ्कमा चाहिँ तपाईँहरूको आफ्नो कारोबारहरू देखाउने र तपाईँले चाहिँ नाफा घाटाहरू हिसाब गरेर पारदर्शी किसिमले तपाईँले अडिट गराउने, अडिट गराइसकेपछि कम्तीमा दुई चार पैसा राज्यलाई पनि तिरेको हुने र बैङ्कबाट पनि तपाईँलाई भोलि लोन दिनका लागि अथवा मैले ऋण दिन सक्छु यो फर्मलाई भन्ने हिसाबले तपाईँ यसरी चाहिँ काम गर्नुभयो भने तपाईँहरूले चाहिँ अनुदान तपाईँहरूको हातसम्म पनि आइपुग्छ। तर अनुदान कामका लागि हो। अनुदान चाहिँ अहिले तपाईँहरूले सुने जस्तो 10वटा बाख्रा पाल्दा 20वटा बाख्रा पाल्दा लाखौँ रुपियाँ पाइन्छ भन्ने चाहिँ होइन। त्यस कारणले अनुदानको विषयमा हामी फेरि अर्को दिन पनि अझ विस्तृत रूपमा गर्नेछौँ। आजको लागि यस कार्यक्रममा हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते।